के हो भनेर अलिकति एकजनाले भन्नु न, कसले? सरले।
ल मै भनिदिन्छु।
ल सरले भन्नु, कहाँबाट के हो, के गरेको भन्नु।
ल मन्त्रीज्यू, आज माननीय मन्त्रीज्यू कोशी प्रदेशको मान बहादुर लिम्बूज्यू आउनुभएको अवसरमा हामी स्वास्थ्य कार्यालयबाट स्वास्थ्य चौकी आम्बुङ स्वास्थ्य चौकीलाई आवश्यक पर्ने स्वास्थ्यका उपकरणहरू आज हस्तान्तरण गर्दैछौँ। अब यसमा चाहिँ के के छ भन्दाखेरि यो भनेको फिटर डप्लर भन्छ। यो भनेको नवजात शिशुहरूको शरीरबाट आउने घ्यार घ्यार किसिमका त्यस्ता साउन्डहरू सुन्नलाई यो चाहिँ निकै आवश्यक पर्ने मेसिन हो यो। र यो भनेको चाहिँ हाम्रो यो वेजिङ स्केल छ, सेका भन्नेको निकै राम्रो किसिमको वेजिङ स्केल हो यो। महिलालाई, बालबालिका सबैलाई बच्चासहित पनि जोख्न मिल्ने किसिमको यो नयाँ अहिले आएको हो त्यो वेजिङ मेसिन यो हो भने यो चाहिँ हाइट नाप्ने मेसिन हो यो, त्यसैको सेट नै हो यो। भने यता तलको यो चाहिँ हाम्रो अक्सिजन कन्सन्ट्रेटर छ। यो भनेको अब यहाँ हाम्रो अक्सिजनको त्यो सिलिन्डरहरू ल्याउन नसकिने ठाउँमा चाहिँ यो बिजुलीबाट चल्छ र घर घरमा पनि लान मिल्छ। कोहीलाई अक्सिजनको त्यस्तो आवश्यक कमी भएको बुढाबुढीहरू कोही हुनुहुन्छ भने घर घर पनि लान मिल्ने, बिजुलीबाट चल्ने अक्सिजन निकाल्ने अक्सिजन कन्सन्ट्रेटर हो भने त्यो चाहिँ यो फोहोर व्यवस्थापन गर्नलाई यो अटोक्लेभ भन्छ। अब इन्फेक्सियस कोही यो फोहोरहरू निस्केको त्यसलाई चाहिँ उमालेर डिसइन्फेक्ट गर्ने त्यो सामान हो भने अब यो चाहिँ त्यही कताको
उमाल्ने। त्यसमा
त्यो चाहिँ
यता बाहिर छ
यो
यो सानो बच्चालाई उसको चाहिँ हाइट नाप्नलाई यहाँ सुताएर यो लामो बनाउनु मिल्छ।
ए
त्यो पोषण लेखाजोखालाई निकै आवश्यक पर्ने सामग्रीहरू यसरी चाहिँ आज
यो ठुलो चाहिँ के हो?
यो बोरामा राख्नु त्यो।
यो चाहिँ अब यो टेबल हो यो।
ए राख्नु पऱ्यो अटोक्लेभ पुरा।
अब यसमा चाहिँ औजारहरू राखेर प्रयोग गर्न आवश्यक पर्ने सामानहरू हुन्।
लु हस्तान्तरण गरौँ अब
ल हुन्छ, मन्त्रीज्यूलाई हस्तान्तरण गर्न अनुरोध गरेँ, हजुर रिसिभ गरिदिनु होला।
अरे हाँसे जस्तो गर्नु के हो
सरले हाँसे हाँसेरै गरौँ,
यत्रो खुसी हुँदा
खुसी
यस्तो सामान आएको बेला
मायाको सामान सबै यहाँको।
अनि हामी सबै खुसी नै अब हाम्रो स्वास्थ्यमा आएपछि होइन।
मन्त्रीज्यूले थोरै केही यस विषयमा थोरै
मै पो हाँसिनँ चाहिँ तेरिका।
पारिसक्यो।
अन्तिममा त मै पो नहाँसिनँ।
आम्बुङ स्वास्थ्य चौकीलाई तेह्रथुम जिल्ला स्वास्थ्य कार्यालयबाट र स्वास्थ्य मन्त्रालयको आपूर्ति केन्द्रबाट केही स्वास्थ्य सामग्रीहरू आज यो हस्तान्तरण कार्यक्रममा हामी उपस्थित भएका छौँ र सौभाग्यले यो एउटा अवसर पनि मलाई प्राप्त भएको छ। म यही आम्बुङमा जन्मेँ, म यहीँ हुर्केँ, यहीँ पढेँ र आज सबै आम्बुङका मेरा आदरणीय काका बाउ दाजुभाइ सबै भाइ भतिजाको र यो सिङ्गो आम्बुङको यो भूगोलको आशीर्वादले म आज स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा बहाल छु र यो तपाईँहरूको आशीर्वाद निरन्तर मलाई प्राप्त भइरहेको छ, भइरहन्छ र भइरहोस् भन्ने म अपेक्षा गर्छु। र मेरो कार्यकालमा मैले आफ्नो यो घर आँगन यो ठाउँको लागि मैले केही सोचेको छु र अहिले यो विषम परिस्थितिमा, अहिले राजनीतिक उथलपुथल भएको समय, यस्तो विषम परिस्थितिमा पनि हामीले जे जिम्मेवारी प्राप्त गरेका छौँ, हामी आम्बुङेहरूले, यो सिङ्गो आम्बुङले यो जिम्मेवारी प्राप्त गरेका छ यो प्रदेशको।
हजुर हुँदैछ हुँदैछ।
र यो प्रदेशमा र यो तेह्रथुममा तपाईँ हाम्रो सेवाको लागि, तपाईँ हाम्रो स्वास्थ्य, यहाँका नागरिकहरूको स्वास्थ्य सेवा दिनलाई, घर घरमा पुर्याउनलाई चाहिँ अत्यन्तै टाढोबाट 25-26 वर्षको उमेर यङ एनर्जेटिक चाहिँ हाम्रो कार्यालय प्रमुख हामीले स्वास्थ्यको यहाँ तेह्रथुममा हामीले पाएका छौँ।
ए ल आउनुहोस् न आउनुहोस्, एकदम प्रशस्तै ल्याउनुहुन्छ, आउनुहोस् छिटो छिटो। ए ल ल हुन्छ हुन्छ ल। ए ल ल आउनुहोस् न।
यो विनय गेवाली सर हुनुहुन्छ उहाँ, र उहाँ अत्यन्तै एनर्जेटिक हुनुहुन्छ र केही गरौँ भन्ने उद्देश्यले चाहिँ यहाँ आउनु भएको छ। र उहाँलाई सिङ्गो आम्बुङ वासी र तेह्रथुमवासीको तर्फबाट उहाँलाई म आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँको कार्यकाल अत्यन्त सफलतापूर्वक बितोस्। तपाईँलाई यहाँबाट विदाई गर्ने बेलामा चाहिँ यो इतिहासले सम्झिने चाहिँ एउटा परिकल्पनाका साथ तपाईँ काम गर्नुहोला भन्ने यहाँलाई म शुभकामना पनि दिन चाहन्छु।
र यहाँको इन्चार्ज के अरे नाम तपाईँको? रेणु सुब्बा। यहाँ आम्बुङको जो इन्चार्ज हुनुहुन्छ स्वास्थ्य चौकीको, तपाईँले विनय सरसँग अत्यन्त नजिकबाट चाहिँ एउटा समन्वय गरेर सम्पर्क गरेर तपाईँहरूको बिचमा राम्रो सम्बन्ध रहोस् र यो यसलाई अझ विकसित बनाएर अझ अगाडि बढाउनका लागि चाहिँ हाम्रो तपाईँको चाहिँ योगदान रहोस् र सबै हामी आम्बुङे दाजुभाइको तर्फबाट विनय सरलाई स्वागत गर्दै हृदयबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु र यो के अरे हस्तान्तरण भइसकेको छ र यसलाई राम्ररी व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्नुहोला भन्ने अनुरोध गर्दै मेरो दुई शब्द म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।